Honorable Chairman, Board of Administration, GTA Shri Vinay तामाङलाई खदा अर्पण गर्छौँ। त्यसपछि हामी Honorable MLA, Member of Board Administration Amar Singh राईलाई अनि एक्जिक्युटिभ डाइरेक्टर ज्योतिमय तान्ती। त्यसपछि हामी फेरि खदा अर्पण गर्दैछौँ हाम्रो डिआई सर प्राण गोविन्द सरकारलाई, चेयरम्यान श्री विनय तामाङलाई, एमएलए सर श्री अमर सिंह राई, एक्जिक्युटिभ डाइरेक्टर ज्योतिमय तान्ती अनि हाम्रो सर डिआई सर प्राण गोविन्द सरकार।
संयुक्त शिक्षा कल्याण सङ्गठनले मेरो अफिसमा यहाँ आएर उहाँको एउटा पेटिसन दिनुभयो, तपाईँहरूको निम्ति एउटा पेटिसन दिनुभयो। अन्त मैले यो पेटिसन डिटेलमा पढेँ, बुझेँ र मलाई एउटा अचम्म पनि लाग्यो। सायद यो 8 वर्ष अगाडि नै हुने कुरा थियो होला, तर म आफै अचम्म लाग्यो किन अहिलेसम्म किन भएको रहेछ। सायद त्यही कारणवश होला भएन। तर मैले त्यही दिन 6 तारिकको दिनै हाम्रो डिआइज्यूले एउटा तुरन्त अफिसियल चिठी पठाएँ तपाईँहरूको इस्यु लिएर, र सायद यो प्रम्प्ट एक्सनै भएर आज यो यसको नतिजा चाहिँ आजको दिन हामी यो देख्न पाउँदैछौँ। र यसको निम्ति म सङ्गठनलाई पनि यो मेरो अगाडि ल्याएकोमा, यो विषय ल्याएकोमा म धन्यवाद चढाउँछु, किनभने यस्तो इस्यु र टिचर्सहरूको इस्युजहरूले मेरोमा जति आउँछ टिचर्सहरूको इस्यु, मैले चाहिँ के देख्दैछु भने यो एकदम टिचर सेन्ट्रिक इस्युजहरू मात्रै रहेछ। सबै स्कुलहरूको जहाँ पनि देख्छु म, जतिवटा इस्युज आयो टिचर सेन्ट्रिक इस्युज। सायद अब यो यस्तो इस्युजहरू सल्भ नभएको कारणले गर्दा पनि होला हाम्रो शिक्षा क्षेत्रमा अलिक नेगेटिभ एफेक्ट भएको जस्तो लाग्छ। त्यही कारण मेरो एउटा अपिल छ हाम्रो टिचर्सहरूलाई कि तपाईँहरूको प्रब्लमहरू सल्भ हुँदै गयो भने अब टिचर सेन्ट्रिक नबनाएर स्टुडेन्ट सेन्ट्रिक पनि हामीले कोसिस गर्नुपर्छ। यो तपाईँहरूले नगरेको होइन, म गरेन भनेर भन्दिनँ, गर्नु हुँदैछ भनेर भन्दिनँ, तर यसमा अझै जोड दिनुपर्छ हामीले, किनभने हामी स्टुडेन्टको लागि हो। किन सायद म आफै 38 वर्ष एउटा टिचरकै हैसियतमा रिटायर भएँ, नियुक्त भएँ, र मलाई थाहा छ टिचरहरूले के के चाहिँ झेल्नुपर्छ। र जब टिचर्सहरूले मेन्टली डिस्टर्ब छ भने त्यसलाई स्टुडेन्टहरूमाथि असरै पर्दो रहेछ। त्यही कारण मलाई खुसी लाग्यो तपाईँहरूको आज यो एउटा प्रब्लम सल्भ भइरहेको छ। र म हाम्रो ज्योतिलाई, हाम्रो एजुकेसन डाइरेक्टरलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो डिआईलाई, मेरो स्टुडेन्ट छेरहरूलाई पनि, कि उहाँले हिजो कति 9 बजीसम्म सायद काम गरेर यो सक्यो होला, यो सर्ट नोटिसमा नै, किन मैले 6 तारिक बुझाएको थिएँ यो पेटिसन, र उहाँले काम लगातार गरेर आज यो दिन हामीले देख्न पायौँ। र विशेष धन्यवाद हाम्रो चेयरम्यानलाई जान्छ कि उहाँको इनिसिएटिभले गर्दा यो सब भइरहेको छ। र मेरो तर्फबाट तपाईँहरूलाई मेरो हार्दिक शुभकामना, आज यस्तो खुसीको दिन हामी जहिले पनि देख्नु पाऊँ। र यति भन्दै मेरो यहाँ छोटो वक्तव्य यहीँ नै समाप्त गर्छु। धन्यवाद।
अपूर्ण रहिरहेको थियो र आजदेखि पूर्णाङ्ग भएर जानुभयो। यसको निम्ति म बधाई दिन चाहन्छु। र विशेष तपाईहरूलाई विदितै भएको कुरो हो कि 25 तारिक सेप्टेम्बर 2017 मा जति बेला हामीले बोर्ड अफ एडमिनिस्ट्रेसनको पदभार सम्हाल्यौँ, उक्त दिन यस सचिवालयमा मैले जिटिएको एडमिनिस्ट्रेटिभ मिटिङ कल गरेको थिएँ। अनि एज अ चेयरम्यान मैले मेरो कार्यकालमा के के गर्नुपर्छ सो कुरो अधिकारीहरूलाई पनि बताउनु जरुरी थियो, साथसाथै बोर्ड अफ एडमिनिस्ट्रेसनका मेम्बर्सहरूलाई पनि बताउनु जरुरी थियो। धेरैवटा समस्याले ग्रसित यो पहाड, तथापि मैले पाँचवटा एरियालाई, पाँचवटा सब्जेक्टलाई प्रायोरिटी दिएको थिएँ। Tourism, communication, health, waterways and education. र एडुकेसनलाई एउटा प्रायोरिटी दिएको कारण हाम्रो पहाडको एडुकेसन सिस्टमलाई अझ राम्रो बनाउनको निम्ति हामीले जोडतोडले काम गरिरहेका छौँ। धेरैवटा समस्याहरू देखिरहेका छौँ। बिहान उठेकोदेखि समस्याको ठेलीहरू घरमा पनि आउने गर्छन्। आजको एप्रुभल लेटर जुन तपाईँहरूलाई दिँदैछ, मैले यसमा कुनै पोलिटिकल पार्टी हेरेको छुइनँ, चाहे जीएनएलएफको होस्, चाहे जनआन्दोलन पार्टीको होस्, चाहे सीपीआरएमको होस्, चाहे गोर्खा जनमुक्ति मोर्चाको होस्, चाहे मलाई फेसबुकमा नराम्रो भन्नेहरू होस्, चाहे वाट्सएपमा मलाई नराम्रो भन्ने होस्, तपाईँहरू सबैलाई मैले आज प्रसादको रूपमा बाँड्नु पर्दैछ। तपाईँहरूले जति नै मलाई टाढो गरे तापनि म तपाईँहरूको सधैँ नै नजिकै हुन चाहन्छु। तर म नालीको आची खाने कुकुर चाहिँ होइन, तपाईँहरूकै रक्षक हो कुकुर। राति तपाईँहरूलाई चोर लाग्छ कि के हुन्छ कि भन्नेको लागि मैले भुक्नुपर्छ। मलाई गधा पनि भन्छ हो, घोडाले त ज्यादा सामान बोक्नु सक्दैन, ठेलीको ठेली यहाँ सामानहरू छ, त्यसले गर्दाखेरि गधाको भारी मैले बोकिरहेको छु पहाडको। मलाई भन्नु केही पनि छैन, मैले कर्ममा विश्वास गरेको छु। मैले अघि नै यहाँ आउँदाखेरि देखेँ, तपाईँले पनि मलाई चिन्नुहुन्छ, म पनि तपाईँहरूलाई चिन्छु, म बाहिरबाट आएको मान्छे होइन। र जे होस्, म तपाईँलाई यही भन्न चाहन्छु, आजदेखि उता तपाईँहरूले अप्रुभल पाइसकेपछि तपाईँहरू आफ्नो कर्मस्थानमा जानुहुन्छ। हाम्रो नानीहरूको भविष्य चाहिँ बनाइदिनुहोस्। हो, अनलाइन पेमेन्ट हुन्छ त अनलाइन स्यालेरी हुन्छ भन्दैमा स्कुल नजाने, हप्तामा 2 दिन मात्रै जाने, फेरि अर्को एकजना भाइ बहिनीलाई लगाएर चाहिँ आफू चाहिँ कन्ट्र्याक्ट गरी हिँड्ने, गाडी चलाइ हिँड्ने, अरू व्यवस्थामा नजाइदिने। किनभने मैले भनेको छु, मेरो जिटिएको कर्मचारीहरूलाई पनि भनेको छु, तपाईँहरूलाई जे जे सहुलियत हुन्छ म घुँडा टेकेर ढोकेर भए पनि ल्याइदिन्छु, तर काम चाहिँ वर्क कल्चर चाहिँ हुनुपर्छ भनेको छु। किनभने हाम्रो सेन्स अफ बिलोङ्गिङ हुनुपर्छ, हाम्रो जग्गा हो, हामीले बनाउनु पर्छ। अनि यो ट्रेन अन्तिम ट्रेन पनि हो तपाईँहरूको लागि, याद गरिराख्नुहोस्, म त्यसै भनेको होइन। अनि यो ट्रेनमा पनि तपाईँहरू कोही पनि चढ्नु भएन भने तपाईँहरू स्टेसनको स्टेसनमै हुन्छ। मैले केही पनि हेरेको छुइनँ, न मैले जाति हेरेको छु, न धर्म हेरेको छु, न कुनै पार्टी हेरेको छु। यति हो मेरोमा भन्नुपर्ने के हो भने हामीले गर्नुपर्ने कर्तव्य के हो त्यो मात्रै कर्तव्य हेरेर जाँदैछु। र विशेष गरेर आजको यस सुखद अवसर जुन प्रदान गर्नुभयो, मेरो आन्तरिक हृदयबाट दार्जिलिङका एमएलए श्रद्धेय सर अमर सिंह राईज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँ बोर्ड अफ एडमिनिस्ट्रेसनको एउटा मेम्बर पनि भएकोले गर्दा उहाँ एडुकेसनिस्ट हुनुहुन्छ। उहाँको उहाँले पढाएको नानीहरू आज ठुल्ठुलो ओहदामा पुगिसकेका छन् र उहाँलाई हामीले एडुकेसन डिपार्टमेन्ट चलाउने अनुमति दिएका थियौँ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै जिटिए एडुकेसन डिपार्टमेन्टका एक्जिक्युटिभ डाइरेक्टर ज्योतिमय तान्तीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै डिआई साहबलाई पनि म धन्यवाद दिन चाहन्छु। प्रिन्सिपल सेक्रेटरी सुभद्र विश्वासज्यूलाई पनि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। जिटिए सेक्रेटरी मुरुगन साहबलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष उहाँहरू आजको यस कार्यक्रममा आउने उहाँहरूको आफ्नो इच्छा थियो, तर तपाईँहरूलाई थाहा भएको कुरो हो, हाम्रो प्रिन्सिपल सेक्रेटरी उहाँको पिताजी गत 15 तारिक जनवरीमा देवासन भयो। उहाँ मृत्यु भएकोले गर्दा उहाँ अहिले 13 दिनको जुठोमा बस्नु भएको छ। साथसाथै मुरुगन साहब केही तपाईँहरूकै कामहरूले गर्दाखेरि आज उहाँ कलकत्ता जानुभएको छ। साथसाथै म एडुकेसन डिपार्टमेन्टको सम्पूर्ण मेरो सहयोगी कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले रात तपाईँहरूले उहाँलाई पनि धन्यवाद दिनुपर्छ, उहाँहरूले रात बिरात खटेर काम गरेको छ। डिआई अफिसले को कर्मचारीहरूलाई पनि म उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले पनि रात बिरात तपाईँहरूको लागि काम गरिदिरहेको छ। तपाईँहरूले गुण सम्झिनुहोस् या बिर्सिनुहोस्, तर मनमनमै तपाईँहरूले उहाँहरू सबैलाई धन्यवाद दिनुपर्छ। यो एउटा धर्म पनि हो अनि यो शिष्टाचार पनि हो। आज भेला हुन्छ, भोलि म आजको रूप र भोलिको रूपमा धेरै भिन्नता हुन्छ। भोलि 21 तारिक सुकुनामा ठुलो जनसभा हुँदैछ। मेरो फर्स्ट पब्लिक एपियरेन्स हो आफ्टर 7 मन्थ्स र म भोलिको रूप मेरो रूप अर्को हुनसक्छ। तपाईँहरू जान्छ पनि होला या आउँदैनन् पनि होला, पत्र पत्रिकामा हेर्नुहोस्, किनभने मैले आफ्नो रूप देखाउनु पर्छ। त्यहाँ 7 महिनासम्म बोलिनँ हो, विभिन्न अफिसियल कामहरूमा कार्यक्रमहरूमा म बोलेँ, तर पोलिटिकल पब्लिक मिटिङमा मेरो 7 महिना पश्चात म बाहिर निस्किँदैछु। जनसम्पर्क जनतासँग मेरो आदान प्रदान बिहानदेखि बेलुकी भएसम्म भए तापनि, दिन प्रतिदिन भए तापनि भोलि जनताको अगाडि उभिँदैछु। आज तपाईँले जुन रूप देख्नु हुँदैछ, सायद भोलिको रूप 1 घन्टाको रूप 2 घन्टाको रूप अर्कै हुन्छ होला मेरो। किनभने अहिलेसम्म जतिले मलाई सतायो म चुपै लागेर बसेँ, जतिले मलाई घोचेर भन्यो म चुपै लागेर बसेँ। फेसबुकमा नाना किसिमको आज बिहान पनि दिँदै थियो, मैले कहिले पनि कमेन्ट गरिनँ, वाट्सएपमा पनि मैले कमेन्ट गरिनँ। विभिन्न राजनैतिक दलको साथीहरूले पनि मलाई घोच्ने गर्छ, मैले आइयासम्म पनि भनेको छुइनँ अहिलेसम्म। भोलि अलिकति चाहिँ आइया भन्छु होला। त जे होस्, 29 अगस्तमा पहिलो all party meeting government of West बेङ्गलले बोलाएको थियो। त्यस बेला मैले केवल 3 पन्नाको मेमोरेन्डम हामी डेलिगेसनले लगेर गएका थियौँ। त्यहाँ गोर्खाल्यान्डको आवाज सँगसँगै विभिन्न समस्याहरू पनि त्यहाँ जनाइदिएका थियौँ। त्यस्तो प्रकारले फलोअप मिटिङहरू 12 सेप्टेम्बरमा भएर गयो। त्यसपछि फेरि नमुनामा भयो। अनि गत अस्ति 21 तारिक नोभेम्बरमा तल पिन्टेल भिलेजमा पनि गयो। तर सेकेन्ड फलोअप मिटिङदेखि तपाईँहरूले टिभी च्यानलमा देख्नुभयो, म कलेज पढ्ने छात्र जस्तो किताब जस्तो बोकेर जानु पर्यो। थर्डमा पनि त्यसरी बोकेर जानु पर्यो, फोर्थ मिटिङमा पनि त्यसरी जानु पर्यो। त्यो किताब ठेलीको ठेली मैले बोकेर जाँदाखेरि मैले देखाउनुलाई बोकेको थिइनँ। त्यो किताब त्यो ठेली ठेली लगेको कागजपत्र पहाडकै समस्याहरू मात्र थियो। प्रश्न पनि गरे, के ल्याएर आएको यति विघ्न भन्दाखेरि मैले भने यो सबै पहाडको समस्या हो, तर मैले जुन हातमा बोकेर आएको छु यो खालि पहाडको 30% समस्या लिएर आएको छु। अनि आज हामीले लगेर गएको त्यति दस्तावेज मात्र पनि यदि हामीले पूर्ण गर्न सक्यौँ भने दार्जिलिङ पहाडको अनुहार अर्कै भएर जान्छ, राम्रो भएर जान्छ। र मैले तपाईँहरूलाई अस्ति मैले यो सँगसँगै यो अनरेबल चिफ मिनिस्टरलाई दिएको कागज थियो, यो यसमा पनि छ, अरूमा पनि छ। यसमा तपाईँहरूको एडुकेसनको पनि लेखिदिएको छौँ हामीले। त्यसमा एडुकेसनको थुप्रो समस्याहरू छ यहाँनिर, र यो समस्याहरू तपाईँहरूलाई लेखेर आएको छु, अहिले पुरा हुँदैछ पनि। अमर सिंह राई सर पनि उहाँ कलकत्ता जाइरहनु पर्छ एउटा एमएलएको नाताले, साथसाथै अहिले बोर्ड अफ एडमिनिस्ट्रेसनको मेम्बरको नाताले उहाँले पनि शिक्षा विभागको भारप्राप्त मन्त्री श्री पार्थ च्याटर्जीसँग धेरैपल्ट भेटघाट गर्नुभयो। अस्ति भर्खरै मात्र 3 तारिक या 4 तारिक हुनसक्छ, जनवरी 4 तारिक, 6 तारिकको दिन बिहान बिहान पनि उहाँ जानुभयो। मैले पनि गएर भेटेँ, अहिले काम भएर जाँदैछ। र आज जुन तपाईँले अप्रुभल लेटर पाउनु हुँदैछ, यो बाहेक पनि हामीले प्राइमेरी स्कुल, हाई स्कुल र हायर सेकेन्डरीको 744 जना शिक्षक शिक्षिकाहरूको नाम पनि हालिदिएका छौँ। यो बाहेक अनि जतिजना पनि तपाईँहरूको अर्गनाइजेसन छ, टिचरहरूको अर्गनाइजेसन छ, जो हामीलाई भेट्ने आउने गर्छन्, उहाँलाई मैले भनेको थिएँ कि जनवरी महिनादेखि हामी फेज वाइज गरेर छोड्छौँ भनेर। एडमिनिस्ट्रेटिभ अप्रुभल भए तापनि फिनेन्सियल अब्लिगेसनहरू छ। तपाईँलाई अप्रुभल लेटर, अपोइन्टमेन्ट लेटर दिइसके तापनि यदि फाइनेन्स मिनिस्ट्रीबाट र ल मिनिस्ट्रीबाट त्यसलाई पास गरेको छैन भने तपाईँको स्यालेरी आउँदैन। त्यसले गर्दाखेरि अहिले बनिँदैछ तपाईँहरूको यो 744 जनामा 137 जनाको, 127 जनाको प्यारा टिचर्सको, 12 जना लेफ्ट आउट, 14 जना लेफ्ट आउट, यिनीहरू सबैको प्राइमेरीको भोलिन्टियर टिचर्सहरूको नाम छ। त्यहाँ पनि मैले नाम हेरेँ, कोही हाम्रो पक्षको पनि छ, कोही अरू पक्षको पनि छ। तपाईँहरू सबैलाई नै हामी दिन्छौँ, कहीँनिर पनि पक्षपात गर्दैनौँ। तपाईँहरूले पाउने अधिकार हो, पाउने अधिकार तपाईँले पाउनुपर्छ। हामी त्यसमा मात्रै हेर्छौँ। र आज यहाँ तपाईँहरूको अप्रुभल यहाँ आएको छ, जसमा खरसाङबाट 49 स्कुल्समा तपाईँहरूले पढाइरहेको टिचरहरूको छ। एउटै अर्डरमा 3 जना 4 जना, एउटा स्कुलमा कतिजना छ त्यो अनुसार अर्डर बनाइएको छ। कालिम्पोङबाट 68वटा स्कुलकोमा तपाईँहरू पढाउने तपाईँहरूको छ र दार्जिलिङबाट 123वटा स्कुलको छ। तपाईँहरूले आज अप्रुभल पाउनु हुँदैछ यो, र आजदेखि उता तपाईँहरू पूर्ण रूपले शिक्षक शिक्षिका बन्नुभयो। र यो खुसीको दिन हो। हामी तपाईँहरूको लागि साथमा छौँ। हामी तपाईँहरूलाई यही मात्र रिक्वेस्ट गर्छौँ, आफ्नो कर्मस्थलमा गएर चाहिँ नानीहरूको भविष्य बनाइदिनुहोस्, त्यति मात्र हो। हाम्रो भविष्य बनाउनु होइन, तपाईँहरूको नानीहरूको भविष्य बनाइदिनुहोस्। यहाँ धेरैवटा हामीले काम गरेर जानु छ र बेसी म समय लिन चाहन्न, किनभने आज म कसैलाई भेटघाट गर्ने, हिजोसम्म मैले भेटघाट गर्ने र आज चाहिँ म भेटघाट नगर्ने छु। र यहाँ तपाईँहरूको लागि मात्र लालकोटी आएको, न त म आज घरमा बस्ने, आज मैले रेस्ट गर्नुपर्छ, किनभने आज नै मेरो गला ख्यापै बस्यो भने भोलि म बोल्नु सक्दिनँ। अर्को डिस्ट्रिक्टबाट सुरु गर्नुपर्छ होला, कालिम्पोङ डिस्ट्रिक्ट, जसमा 68वटा स्कुलहरू रहेछन् जहाँ तपाईँहरूले काम गर्नु भइरहेको छ र उहाँहरू नामबाट म अलिकति सिम्बोलिक मात्रै दिएर जान्छु, त्यहाँदेखि अरू रेस्ट उहाँहरूले दिनुहुन्छ। र यो फर्स्ट अर्डर नम्बर चाहिँ कालिम्पोङको चाहिँ के छ भने memo number 212/SC dated Darjeeling the 20th of January 2018 from the District Inspectors of School Secondary Education GTA Darjeeling to the Secretary and Teacher in Charge Algada High School Kalimpong. त्यहाँ अलगडा हाई स्कुलमा दुईजना हाम्रो बहिनीहरू रहेछ र उहाँहरूको नाम सुरुवात पनि राम्रो भएछ, स्त्री जातिबाट भयो। Miss Bimala Tamang, BSc Bio, Assistant Teacher Science Group, date of appointment 1st April 2012. अनि अर्को हुनुहुँदो रहेछ Miss Lalita Sharma, BA, Assistant Teacher Language Group Nepali, date of appointment 1st of April 2012. Shri Sohan Thakur, MA History, Assistant Teacher, Social Science History, date of appointment 1st of July 2012. अनि Shri Gopal Singh Chhetri, BSc Bio, Assistant Teacher, Science Group, date of appointment 18th of September 2002. खुसियालीमा लड्ला, खुसियालीमा लड्नु हुँदैन, एपोइन्टमेन्ट पाएर लड्यो भने त अप्ठ्यारो। तपाईँहरूको सहरी क्षेत्रबाट Kumudini Homes School, Shri Roshan Kumar Bista, BSc Honours Chemistry, Assistant Teacher, Science and Maths Pure, date of appointment 17th of May 2003. अर्को हुनुहुन्छ Siddharth Thapa, BCom Honours Assistant Teacher Commerce, date of appointment 1st of July 2004. को चाहिँ? ए तपाईँ सिद्धार्थ हो? हजुर, रोशन कुमार विष्ट उहाँ भेलोरमा ट्रिटमेन्टमा हुनुहुन्छ अरे र उहाँलाई आज नै खबर दिनुहोस्, सायद उहाँको बिमारी जात चट्टै जाति भएर पनि आउनु सक्छ होला त्यहाँ। Shrimati Kiran Gurung, BA Honours English, Assistant Teacher Language English, date of appointment 15th of February 2011. Shri Dil Bahadur Gurung, BA Assistant Teacher Physical Education, date of appointment 15th of February 2011. Miss Hemalata Rai, BA Assistant Teacher Work Education, 15th of February 2011. Shri Mahendra Pradhan, Honours BA Honours Nepali, Assistant Teacher Language Nepali, date of appointment 15th of February 2011. सबै चिन्छु नि म, होइन? अब आलुको खेती नगर्नुहोस्, अब स्कुलै जानुपर्छ। फेरि हल्ला चाहिँ अर्को भएछ, उहाँको केस अर्कै केस थियो र हामीले त्यो केसलाई सुल्झाएर दिइहाल्नु पर्ने थियो, दिइहालेको मात्र हो। र जे जे पनि पेन्डिङ छ हामी छोड्दै जान्छौँ। अनि अर्को कुरो, अर्को वर्षदेखि तपाईँहरूले अस्ति नै हाम्रो तान्ती साहबहरूले सबैले गरेको छ, युनिफर्म क्यालेन्डर हुन्छ तपाईँहरूको स्कुलको, प्राइमेरीको पनि सेकेन्डरीको पनि। कसै स्कुलको स्कुल लाग्दैछ, कसैको चाहिँ छुट्टी भएर घुम्नु गइरहेको छ, त्यो हुँदैन। एक्जाम पनि एउटै डेटमा, स्कुल पनि एउटै, हामीले युनिफर्म क्यालेन्डर बनाइसकेका छौँ। त्यसले गर्दा तपाईँहरूले राम्रो गरिदिनुहोस्, सबै राम्रो भएर जाओस्, तपाईँहरू खुसी हुनुहोस्। र आजदेखि उता तपाईँहरूले मलाई गाली गर्नुहोस् कि जे गर्नुहोस्, गरिरहनुहोस्, म अगाडि बढेको बढेको हो, हात्ती भएर नै लम्किन्छु, मलाई कुकुर जस्तो भुक्दाखेरि पनि केही लाग्दैन। त्यसले गर्दा सबैलाई शुभकामना दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै वर्षसम्म अड्केर बसेको, थाँतीमा रहेको जो शिक्षक शिक्षिकाहरू धेरै समयदेखि विभिन्न पहाडको पाठशालाहरूमा हायर सेकेन्डरी स्कुल, हाई स्कुलतिर उहाँहरूले काम गरिरहनु भएको थियो। तर उहाँले अपोइन्टमेन्ट लेटर पाए तापनि उहाँहरूको स्यालेरी डिस्बर्स हुँदाखेरि धेरै असुविधा भइरहेको थियो। मानव उहाँहरूले नोकरी त गर्दैछ तर स्यालेरी बेगर जस्तो थियो र यसको लागि अप्रुभल, गभर्मेन्टको अप्रुभल चाहिने, जिटिएको अप्रुभल चाहिने, डिआईको अप्रुभल चाहिने, यो कुरोहरू थियो। र जति बेला हामीले 25 तारिक सेप्टेम्बरमा पदभार ल्यायौँ, मैले भनिहालेँ प्रायोरिटीमा एडुकेसन पनि हो। र त्यो यसमा अहिलेसम्म 744, 744जना जो हायर सेकेन्डरी प्राइमेरी स्कुलमा भोलिन्टियर टिचर छ या प्यारा टिचर छ, उहाँहरूको नाम पनि हामीले पढाउँदै गरेको हो। उहाँहरूको नामहरू पनि हामीले फाइनलाइज गरेर गभर्मेन्टलाई बुझाइदिएको थियौँ। साथसाथै यो 429, 429जना शिक्षक शिक्षिकाहरू उहाँहरूको नाम पनि हामीले पठाइदिएको थियौँ जिटिएबाट। र म गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले यसमा हामीले भनेको कुरोलाई चाँडोभन्दा चाँडो उहाँहरूले सुनवाई पनि गरिदिनु भयो र उहाँहरूले जोइन्ट सेक्रेटरीलाई पनि पठाउनु भएको थियो 15-20 दिन अगाडि यहाँनिर। अनि उहाँले स्थल भ्रमण गरेर सबै भेरिफाई गरिसकेपछि यसलाई अप्रुभल दिएको छ। र आज हामीले दार्जिलिङकोबाट 123वटा स्कुलमा काम गर्ने, 49 स्कुल्स खरसाङ र मिरिकमा काम गर्ने र 68 स्कुल्स कालिम्पोङ डिस्ट्रिक्ट अन्तर्गत 68 स्कुलमा काम गर्ने भोलिन्टियर टिचर्सहरू उहाँहरूको लागि चाहिँ अप्रुभल लेटर दियौँ। र आजदेखि उहाँहरू चाहिँ पूर्ण रूपले शिक्षक शिक्षिका भए अनि भइन् पनि उहाँहरू। र यो एउटा मैले सिम्बोलिक अघि गरिदिएँ। अनि अहिले आज एमएलए दार्जिलिङ श्री अमर सिंह राईज्यू, उहाँ जो बोर्ड अफ एडमिनिस्ट्रेसनको मेम्बर पनि हुनुहुन्छ, एडुकेसन डिपार्टमेन्ट उहाँले हेर्नुहुँदैछ, उहाँले पनि वितरण गर्नुहुँदैछ। मिस्टर तान्ती जो एडुकेसन डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ, डिआई हाम्रो स्कुल सेकेन्डरी एडुकेसन उहाँले पनि गर्नुहुँदैछ। र त्यसले गर्दाखेरि अब यो उहाँहरूको अथक प्रयास हो। जति पनि डिआई अफिसमा काम गर्ने हाम्रो कर्मचारी दाजुभाइ दिदीबहिनीहरू छ, जति पनि लुइस जुब्लीमा एडुकेसन डिपार्टमेन्टमा काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनी छ, उहाँहरूले पनि रात रात बसेर यो कामहरू गरे र यो आज प्रदान गर्न सक्यौँ। र यो एउटा पहिलो खुड्किलो। यो पछाडि हामी 137जना, 127जना, 14जना left out, 12 left out para teacher, अरू भोलिन्टियर टिचर्स। अनि अर्को कुरो अघि मैले भन्न बिर्सेँ, हामीले 14 नन रेकग्नाइज स्कुलको पनि कुरा गरेको छौँ, जुन चाहिँ रेकग्नाइज भएको छैन। र 14 नन रेकग्नाइज स्कुल पनि चाँडोभन्दा चाँडो रेकग्नाइज हुन गइरहेको छ। र त्यसमा पनि नन रेकग्नाइज स्कुलमा पनि धेरैजना शिक्षक शिक्षिकाहरू अहिले बिना पैसा काम गरिरहेको छ। उहाँहरूले पनि भोलिको दिनमा नोकरी पाउने हामीले एउटा बाटो मार्ग बनाइदिएका छौँ।
यो कहिलेदेखिको चाहिँ प्रब्लम थियो यो टिचर्स?
यो लास्ट 8 इयर्सदेखि 429को स्टक भएर बसिरहेको थियो। पटक पटक पहल त गरिएको थियो, तर केही कतिपय कारणले गर्दाखेरि यो हुन गएको थिएन।
अप्रुभल चाहिँ कसले नदिएको? यो चाहिँ डिआईले नदिएको अप्रुभल थियो।
यो अब यसमा धेरैवटा टेक्निकल कुराहरू छ, त्यो आफू कसरी सबै भन्नु सकिँदैन खुलेर, तर अब त्यो जे भए पनि अड्केको थियो 8 वर्ष अगाडिदेखि।
विनयज्यू, कति मान्छे अहिले पनि ह्याङमा छ, जो मान्नु कति टिचरहरू छ जो अझै एप्रुभल पाउनु बाँकी छ?
नै मैले भनिहालेँ 429 यिनीहरू भोलिन्टियर टिचर्स हाई सेकेन्डरी स्कुलको उहाँले पाउनुभयो। र अब 744मा प्यारा टिचर्स पनि छ, भोलिन्टियर टिचर्स पनि छ, 137 छ, 127 छ, 14 12 सबै जोडेर 744जना छ, जो चाहिँ सेकेन्डरी स्कुल प्लस प्राइमेरी स्कुलको। र उहाँहरूको पनि हामी चाँडोभन्दा चाँडो छोडिहाल्छौँ, जो नाम हामीले अलरेडी गभर्मेन्ट वेस्ट बेङ्गललाई पठाइसकेका छौँ।
मतलब।
तपाईँलाई के लाग्छ, यो जुन चाहिँ पहिलाको जो नेतृत्वले ठिकसँगले काम गर्नु नसकेर यो प्रब्लम भएको जस्तो लाग्छ तपाईँलाई? राम्रोसँगले सम्बन्ध।
कुनै काम गर्नुको अगाडि चाहिँ इच्छा शक्ति हुनु आवश्यक छ। एक्चुअली चाहिँ हुन त राजनैतिक इच्छा शक्ति पनि हुनु पर्यो र त्यो चाहिँ भएको जस्तो लागेको थिएन, लागेन योपालि। तर योपालि चाहिँ अब हाम्रो राजनैतिक इच्छा शक्ति पनि भयो, सायद आफ्नो पर्सनल इच्छा शक्ति पनि भयो कि एडुकेसनलाई कसरी राम्रो बनाऊँ भन्ने हो। र यसमा हामीलाई गभर्मेन्ट वेस्ट बेङ्गलले पनि धेरै सहायता गर्यो, उहाँहरूकै पर्मिसनमा नै हामीले यो गऱ्यौँ र उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ हामी। होइन, 744मै 137, 127 यिनीहरू पनि आउँछ सबै, para teachers, volunteer teachers, primary सबै आउँछ।
सो नेक्स्ट अब यो बाइक 7।
उनीहरूको आफ्नो आफ्नो उयो छ, एउटा केसेस छ, त्यो केस अन्त मुताबिक हामी छोड्दै जान्छौँ। किनभने 137को केस 127सँग मिल्दैन, 127को केस 14जनासँग मिल्दैन, यो यिनीहरूको केस फेरि प्यारा टिचरसँग मिल्दैन, प्राइमेरी स्कुलको अर्को प्रब्लम छ। त्यसले गर्दाखेरि यो हामीले एउटा क्याबिनेट बनाएर ट्याकट्याक गरेर छ, अनि एज अ होल गर्दाखेरि चाहिँ 744 हो र यो 744 बाहेक यो 429 हो। कमिङ सेसनको अगाडि अगाडि 50% प्रब्लम चाहिँ सल्भ होस् भनेर तर हामी गर्दैछौँ। र 2018को जुन महिनासम्म प्रायः प्रायः सर्ट आउट हुन्छ होला। त्यो पछाडि हामीले फेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले 452 जनाको चाहिँ नयाँ भ्याकेन्सी क्रिएट गर्ने भएको छ। किन कतिजना टिचर इन्चार्ज हो, हेडमास्टर हो, कतिजना उयोहरू रिटायर हुँदैछ, त्यसको लागि चाहिँ छ त्यसमा 452मा। तर अहिलेसम्म चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले कतिजना प्राइमेरीमा कतिजना सेकेन्डरी स्कुलमा त्यो चाहिँ भनेको छैन। तर 452को चाहिँ नयाँ भ्याकेन्सी क्रिएट हुँदैछ, जसको चाहिँ हामी एसएससी मार्फत या एउटा कमिटी बनाएर मार्फत हामी इन्टरभ्यूहरू उहाँहरूको गर्छौँ। त्यो चाहिँ फ्रेस।
आजको यो प्रोग्राम त भइगयो, कमिङ बजेट सेसन आउँदैछ जिटिएको, तपाईँको नयाँ कोही योजना जिटिएको लागि तपाईँ सरकारसँग
अब यसको लागि चाहिँ हामी धेरैवटा काम गर्दैछौँ। अब योजना त एक पन्नेमा छैन, अहिले त थुप्रो छ योजनाहरू। कतिवटा भोलि म
जस्तो विकासमूलक दुई एउटा।
होइन, कतिवटा म विकासको कुराहरू भोलि म के अरे 21 तारिक जनसभामा पनि भन्दैछु।
भोलि 21 तारिकको जनसभा तपाईँको पहिलो जनसभा हुँदैछ है, सो के भन्नुहुन्छ यसमा?
अब भोलि भन्ने कुरा भोलि नै भनौँला, तर
होइन, not the content, means जनसभाबारे
जनसभा मेरो यो after 7 month first public appearance हो।
शक्ति प्रदर्शन लाग्छ तपाईँलाई?
पब्लिक एपिरेन्स भनेको मतलब जनतासँग म त अलग त थिइनँ, बात मार्थेँ, भेटघाट भइरहन्थ्यो, घरमा पनि आउने गर्छन्, यहाँ अफिसमा पनि आउने गर्छन्। तर यसरी पब्लिक मिटिङ मार्फत मैले पब्लिकलाई एड्रेस गरेको चाहिँ 7 महिना पछाडि चाहिँ हो। त्यसले गर्दाखेरि भोलि अब 21 तारिक मैले के भन्नुपर्ने कसो भन्नु, कतिवटा पोलिटिकल कुरा पनि छ, कतिवटा डेभलपमेन्टको कुराहरू पनि छ, कतिवटा यहाँ रिफर्म्सको कुराहरू पनि छ। त्यो आदि सबै सब्जेक्टहरूलाई लिएर नै म भोलिको जनसभामा केही शब्दहरू राख्छु म।
मेरो नाम प्रमिला मुखिया,
अच्छा, तपाईँ टिचर्स अर्गनाइजेसन के हुनुहुन्छ?
म टिचर्स अर्गनाइजेसनको डिस्ट्रिक्ट कमिटीको क्यासियर। यो त हाम्रो एउटा पहाडकै भनौँ, हाम्रो मात्रै नभएर पहाडकै भनौँ, एउटा ठुलो समस्या थियो। किनभनेदेखि हामीले मेरो नै अपोइन्टमेन्ट भएको 2010मा हो, अहिलेसम्म हामीले डिआईबाट अप्रुभल पाएको थियौँ न, हामीले सेक्रेटरीबाट मात्रै पाएको थियौँ, जसले गर्दाखेरि हाम्रो थुप्रै टिचर्सहरू भिक्टिमाइज हुनुभएको छ। जस्तो कि रिटायर्ड टिचर्सले अहिलेसम्म केही पनि पाउनु भएको छैन, एज वेल एज जतिजना पनि सरहरू बितेर जानुभयो उहाँहरूले पनि केही फेसिलिटी पाउनु भएको छैन। अनि अर्को अझै एउटा मेजर प्रब्लम चाहिँ के छ भनेदेखि यो जनवरीदेखि चाहिँ हाम्रो अनलाइन स्यालेरी हुनेवाला छ, जो चाहिँ डिआई अप्रुभल बिना पोसिबलै छैन। त्यसले गर्दा आज हामी जुन चाहिँ डिआई अप्रुभल पाइरहेका छौँ, यसमा हामी सङ्गठनको त एउटा ठुलो हात छँदैछ, एज वेल एज अहिले जिटिएको एडमिनिस्ट्रेटर विनय तामाङ उहाँलाई पनि हामी धन्यवाद चढाउन चाहन्छौँ। साथै यो टेक्निकल लाइनमा जति पनि हाम्रो Amar Singh Rai sir MLA, as well as DI, ED, DI अफिसमा काम गर्ने जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद चढाउन चाहन्छौँ।
दर्शकवृन्द, साथै हिमाली च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण पहाडको जनतालाई हामी शिक्षक सङ्गठन संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको प्रतिनिधिगणबाट हार्दिक नमस्कार जनाउँदै आज यस लालकोठीको प्राङ्गणमा विगत 8-9 वर्षदेखि थाँतीमा रहेको जुन डिआई अप्रुभल थियो अपोइन्टमेन्टको, त्यो आज यहाँ लालकोठीमा सम्पन्न भयो। विगत धेरै सङ्घर्ष गरे बापत आज यो सङ्गठनको मार्फत काम हुन गइरहेको छ र सबै शिक्षक शिक्षिकाहरूको जुन भविष्य थियो त्यो भविष्य आजसम्म पनि निश्चित थिएन। भोलि गएर के हुन्छ, मेरोमा डिआईको अप्रुभल छैन र कुनै घटना दुर्घटना भएको खण्डमा मेरो परिवारले कसरी गुजारा गर्छ भन्ने जुन एउटा डर र शङ्काहरू थियो त्यो आज पूर्ण रूपमा हटेर गएको छ। र जसले पनि हामीलाई यस कार्यक्रमको निम्ति आजको यस अप्रुभलको निम्ति सहयोग गरे, जस्तो कि जिटिएका चेयरम्यान सर विनय तामाङज्यू, भाइस चेयरम्यान अनित थापाज्यू, त्यसरी नै DI of school secondary education Pran Govinda Sarkar, education director Jyotipriya sir, साथसाथै पार्टीका कतिपय नेतृत्वगण, एजुकेसनका इन्चार्ज अमर सिंह राई सर र पार्टीका अग्रज नेताहरू जस्तो कि सतीश पोखरेलज्यू, केशवराज पोखरेल, आलोक कान्तमणि थुलुङ, विक्रम राई, साथसाथै हाम्रो सङ्गठनमा धेरै शिक्षक शिक्षिकाहरूले पहिल्यैबाट अप्रुभल पाइसकेका थिए त उहाँहरूले पनि यो सङ्गठनको मार्फत हामीलाई धेरै सहयोग गरे, जस बापत आज यो कार्यक्रम हामीले सफल बनाउन सक्यौँ। हाम्रो सङ्गठनमा थुप्रै यस्ता शिक्षक शिक्षिकाहरू छन् जसले पहिलेबाट आफ्नो अप्रुभल पाएर भविष्य सुनिश्चित बनाइसकेका थिए, उहाँहरूले पनि यो 429 जनाको भविष्य सुनिश्चित गर्नको निम्ति आफ्नो सम्पूर्ण समर्पण गरेर हामीलाई सहयोग गरे। जस्तो कि यहाँ हाम्रो केवलराज भाइ हुनुहुन्छ, उहाँले हामीलाई पूर्ण सहयोग गर्नुभयो। हाम्रो दार्जिलिङ ब्रान्च कमिटीका प्रेसिडेन्ट हुनुहुन्छ चन्द्र भण्डारी, उहाँले हामीलाई पूर्ण सहयोग गर्नुभयो। कालिम्पोङका पदाधिकारीगण, सेन्ट्रल कमिटीको हाम्रो सेक्रेटरी हुनुहुन्छ यहाँ स्यान्डुप लामा सर, त्यसरी नै सेबी गुरुङ, रबिन सेवा सर, मनोज प्रधान सर, उहाँहरूको जुन अथक प्रयास छ र सङ्गठनको जुन अथक प्रयास छ त्यसको प्रतिफल आज हामीले हात पार्न सकेका छौँ। र आउँदो दिनमा जति पनि आज शिक्षक शिक्षिकाहरूले अप्रुभल हात पारे उहाँहरूले सङ्गठनलाई भोलिको दिनमा पूर्ण सहयोग गर्नेछन् भन्ने हामी आशा राखेका छौँ। किनभने काम अझै पनि गर्नु बहुत बाँकी छ। पहाडको शिक्षण व्यवस्थालाई सुधार गरेर लाने हामीले सोचेका छौँ। पहाडमा जुन प्रकारको शिक्षामा ह्रास आइरहेको छ, जुन प्रकारको लथालिङ्गै अवस्था छ, त्यसलाई एउटा स्ट्रिमलाइन गरेर हामीले अगाडि लाने सोचेका छौँ। 3 महिनाको जुन पेन्डिङ स्यालेरी छ यो विषयमा पनि हामीले चेयरम्यान, भाइस चेयरम्यान साथसाथै सेक्रेटरीलाई हिजो मात्रै पनि हामीले एउटा मेमोरेन्डम चढाएका छौँ सङ्गठनको मार्फतबाट र चाँडोभन्दा चाँडो यो स्यालेरी पनि छोड्ने कुरा भइसकेको छ। र पहाडका जति पनि शिक्षासँग सम्बन्धित व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यो सङ्गठनलाई आफ्नै सङ्गठन सम्झेर सहयोग गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ। र आउँदो दिनमा सङ्गठनले जति पनि समस्याहरूलाई सँगालेको छ, अँगालेको छ, त्यसलाई निश्चय एक बाई एक गर्दै हामी समेटेर लानेछौँ। र पहाडको शिक्षा व्यवस्थाको जुन पुरानो गरिमा थियो त्यसलाई फेरि पुनः फर्काएर ल्याउने हामी एकदम दृढ सङ्कल्पित छौँ। र यसको निम्ति हामीलाई सङ्गठनले मात्रै गरेर हुँदैन, सङ्गठनलाई साथ दिनको निम्ति शिक्षक शिक्षिका साथसाथै शिक्षासँग रिलेटेड अभिभावकगण, विद्यार्थीगण सबैको हामीलाई आवश्यकता पर्छ। आउँदो दिनमा हामी यो सङ्गठन मार्फत पहाडमा धेरै वर्षदेखि पेन्डिङमा बसेको स्पोर्ट्सहरू गराउने पक्षमा छौँ। साथसाथै शिक्षक शिक्षिकाहरूलाई ओरिएन्टेसन गराउने पक्षमा छौँ। पहाडमा जुन शिक्षा व्यवस्थासँग सम्बन्धित विद्यार्थीलाई हामी ओरिएन्टेसन गराउने पक्षमा छौँ, केरियर गाइडेन्सहरू गराउने पक्षमा छौँ। यो जम्मैको लागि तपाईँहरू सम्पूर्ण जनताले अथवा शिक्षक शिक्षिकाले, अशिक्षण कर्मचारीहरूले सङ्गठनलाई आफ्नै सङ्गठन सम्झेर सहयोग गर्नुहुनेछ भन्ने हामी आशा राख्दछौँ। र यो सङ्गठन पूर्ण रूपमा अराजनैतिक सङ्गठन हो। यसमा कुनै पनि पार्टीको शिक्षक शिक्षिका आएर मेम्बरसिप लिन सक्छन् अनि यसलाई हामी भविष्यसम्म नै अराजनैतिक हिसाबले लानेछौँ। तर यति नै हो, पोलिटिकल हाम्रो ट्याग हुन्छै हुन्छ कुनै न कुनै पार्टीसँग, किनभने राजनैतिक नेताहरूसँग अथवा चेयरमा बस्ने चेयरपर्सनहरूसँग हाम्रो साँठगाँठ भएन भनेदेखि कुनै पनि काम बनिनु असुविधा हुन्छ। त्यसले गर्दा हामी बाहिरी रूपमा साँठगाँठ राखेर पार्टीलाई पनि आवश्यक परेको खण्डमा हामी सहयोग गर्छौँ नै। अनि जति पनि हाम्रो शिक्षक शिक्षिकाले सहयोग पाइरहेका छन् पार्टीबाट र उनीहरूले पार्टीलाई पनि अप्रत्यक्ष रूपमा होस् या प्रत्यक्ष रूपमा आवश्यक परेको बेलामा सहयोग गर्नु नै पर्छ। यो पहाडको माहौललाई हामीले यसरी नै अगाडि बढाएर लाने एउटा सोच राखेको छौँ र पहाडको शिक्षा व्यवस्थालाई हामी सुदृढ बनाउने पक्षमा छौँ। यसको निम्ति सम्पूर्ण दर्शक साथसाथै सम्पूर्ण पहाडको व्यक्ति व्यक्तित्व, नेता नेतृत्व सबैले नै हामीलाई सहयोग गरेर अगाडि बढ्नुमा साथ दिनुहुनेछ भन्ने हामी पुरा पुरा आशा राख्दछौँ। र फेरि पनि केन्द्रीय समिति संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको पक्षबाट सम्पूर्ण जसले पनि हामीलाई यो अप्रुभल आज हात पार्नमा सहयोग पुर्याउनु भयो, चाहे प्रत्यक्ष रूपमा होस् चाहे अप्रत्यक्ष रूपमा होस्, उहाँहरूको सहयोगलाई हामी सधैँ सम्झनेछौँ, सधैँ याद गर्नेछौँ र परेको खण्डमा हामी उहाँहरूलाई पनि शिक्षक सङ्गठनको पक्षबाट भरपुर सहयोग गर्नेछौँ भन्ने हामी वचन दिँदछौँ। धन्यवाद।